त त्यही अब नसुत्दा सुत्दा विकनेस हुने, ब्लडहरू थोरै राम्रोसँग हुँदैन, कम हुन्छ ब्लडहरू। अब आइसाइट पनि गइसक्यो, आइसाइट लगभग लगभग ब्लाइन्डनेस आइसक्यो भन्छ डक्टरले। त्यो मसिनो अक्षरहरू राम्रोसँग देख्दिनँ, आँखामा पनि प्रब्लम भएको छ, थाइरोइड छ, थाइरोइडले गर्दा यो यस्तो स्वर थिएन मेरो, अहिले जुन बोल्दैछु नि यत्रो मोटो स्वर घोक्रे भएको छ नि, यस्तो मसिनो स्वर थियो, स्वरै चेन्ज भयो।
पछि बिग्रिएर यस्तो भएको।
जन्म जन्म हो तू ही मेरे पास माँ, जन्म जन्म हो तू ही जमी आसमां, ये है खबर दिल में कहीं रब रहता है मगर मेरे दिल में रहती भोली भाली मेरी माँ, जन्म जन्म हो तेरा विश्वास माँ, जन्म जन्म रहूं मैं तेरे पास माँ, इन ख्वाहिशों में इन कोशिशों से पहले तो मगर मेरे दिल में रहती भोली भाली मेरी माँ, मेरे दिल में रहती भोली भाली मेरी माँ। जान्छु भेट्न कृष्णलाई वृन्दावनैमा, छल्किरहेछ उसको प्रेम मेरो मनैमा, जान्छु भेट्न कृष्णलाई। आज घाँटी एकदम खराब छ कि। कृष्ण कृष्ण जप्ता जप्ता साँझ परिसक्यो, कन्हैया तिम्रो सम्झनाले प्यास नै बढ्यो, कृष्ण कृष्ण जप्ता जप्ता। घाँटी अलिकति ख्याप्प बस्ने त्यस्तो प्रब्लमहरू भइरहेको थियो उसको आवाज। मेरो त हरायो भने हराएको हराइ हुने कि बिचमा 2-3 महिना स्वरै नआउने मेरो चाहिँ नि। अनि उसको चाहिँ नि उसमा क्रिस्चियन उसमा लाग्यो नि त, त्यहाँ उसलाई फाइदा भयो, राम्रो भयो। अनि मलाई पनि जाउँ दिदी जाउँ दिदी धेरै फोर्स गरिरहेको थियो उसले, तपाईँलाई पनि निको हुन्छ राम्रो हुन्छ आफ्नो इच्छा। सो आँखा त यसरी झिमिकै त नहुने, त्यो त जब म मेडिटेसनमा गएँ अनि बल्ल आँखा चिम्लिने बानी भएको मेरो। यस्तो पातलो कपडाले के यस्तो बाँध्नु पर्थ्यो, अनि मात्र आँखा यसरी हुने के,
ए, आँखै बन्दै नहुने।
आँखा टल्ल टल्ल त्यहीँ सुतेँ। अनि डर लाग्ने कि मलाई एकदम।
आफै डर लाग्ने।
पहिला सुत्दाखेरि सुरु सुरुमा त 1-2 दिन त निदाएँ के, पछि के भयो के भयो कालो कालो के के आएको जस्तो देख्ने, डर, राति डर लाग्यो कि मलाई एक्लै।
राति।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
बालाजीलाई हाम्रो मिडियामा स्वागत छ।
हजुर नमस्कार।
केही समयदेखि अलिक तपाईँलाई परिचित भइरहनु भएको छ देश विदेशपछि नेपाललाई तपाईँलाई चिन्ने, गीत गाएर तपाईँ आमालाई स्याहार गरेर भनेर, खास के हो अन्जु पन्तकी दिदी भनेर पनि आइरहेको छ, अलिकति दर्शकलाई बुझाइदिनु न।
अब यस्तो हो, अब कुरा निस्किँदा अब हाम्रो गाउँदार सहकर्मी थियो होइन, हामी सँगसँगै पहिला गाएर सँगसँगै हिँडेर रेडियो नेपाल अन्जु पन्त हामी सँगै हिँड्थ्यौँ।
कोसँग?
त्यसरी गीत पनि गाइयो पहिला। अनि त्यहाँ हाम्रो कि एउटा त कृष्णमान बुवा हुनुहुन्थ्यो, उहाँले हामीलाई भजनहरू सिकाउनुहुन्थ्यो होइन। अनि भजन मण्डलमा हामीले त्यो के अरे शनिबार शनिबार त्यस्तो हुन्थ्यो कि त्यसमा गाउँथ्यौँ। अनि रेडियो नेपालीहरू लैजानुहुन्थ्यो, अनि कतै कतै कम्पिटिसनहरूमा ठाउँ ठाउँमा प्रोग्रामहरूमा त्यस्तोमा लानुहुन्थ्यो। सँगसँगै गाएर हामी हिँड्थ्यौँ पहिला।
जस जिन्दगीमा गायिका बन्ने एउटा सोच थियो।
गायक कस्तो अचम्मैको छ मेरो, गायिका भन्ने सोचभन्दा पनि फर्स्टमा त थिएन, पछि चाहिँ नि अब के गरौँ कि जस्तो पछि लाग्यो हो। आफ्नै आनन्दको लागि निम्ति मात्रै त्यस्तो मात्रै गर्नु मन लाग्ने कि मलाई चाहिँ।
तर त्यति धेरै काम गर्न मन लाग्ने मान्छेलाई 18 वर्षदेखि एउटै कोठामा भनेर आइरहेको छ नि, तपाईँको साँच्चै हो खास?
हो,
के हो खास चाहिँ?
अब त्यही हो, मम्मी बुवाको एक्सिडेन्ट भयो होइन, अब उहाँहरूको ढाड पुरै फ्र्याक्चर भएर, हजुर गाडी एक्सिडेन्टमा परेर एकैचोटि
गाडी एक्सिडेन्ट होइन? दुईजना बुवा मम्मी एकै ठाउँमा एक्सिडेन्ट, कहाँ, नेपालमा भयो?
यहाँबाट उता इन्डिया बनारस जाँदाखेरि त्यस्तो भएपछि अब मै नै थिएँ स्याहार्ने होइन। उता इन्डियामा गएँ, उता पनि 1 वर्ष स्याहारेर अनि बल्ल बल्ल हामीले काठमाडौँमा लिएर आयौँ। ल्याएपछि पनि अब त्यही हो, अघि पछि अब लागिरहनु पर्ने।
दाइ भाइ उता इन्डियामै हुनुहुन्थ्यो।
तपाईँहरू कतिजना दिदीभाइ दाजुबहिनी?
हाम्रो चाहिँ नि 3जना दिदी, एकजना दाइ, एकजना भाइ।
ए तपाईँ चाहिँ कुन बहिनी?
म कान्छी।
कान्छी भएकोले गर्दा सुरुदेखि नै उहाँलाई स्याहार गर्नु तपाईँ पर्नु भएको?
हजुर, त्यो त होइन, यस कस्तो हुन्छ भने यो एउटा चाहिँ म चाहिँ नि यसलाई कस्तो मान्छे एकदम भाग्यमानी हो म। आमा बाउको स्याहार गर्नु पाउनु भनेको चाहिँ बडा भाग्यले आउँदो रहेछ कि। भगवान्ले त्यो जिम्मेवारी जसलाई पाए त्यसलाई दिँदैन। अब मलाई त्यो गर्छ नि भनेर दिएको होला नि त, गरिरहेको छु।
त्यही भएर गरिराख्नु भएको छ।
हजुर
3 वर्ष अगाडि बुवा बित्नु भयो यही रोगबाटै?
हजुर, यही रोगबाट। अन्त बिचमा चाहिँ उहाँको त्यो अलिकति पेटको पनि प्रब्लम हुन्थ्यो, अनि खानाहरू नपच्ने, एकदम नखाने, खाना छोड्दै छोड्दै गइसक्यो 5-6 महिनासम्म।
तपाईँसँगै हुनुहुन्छ?
अनि त्यसले गर्दाखेरि हस्पिटलमा लगेको, टिचिङमा लग्यो, टिचिङबाट फेरि उता केएमसीमा गऱ्यो।
त्यही त 18 वर्षदेखि नै एउटै कोठामा अथवा यहीँसँगै बाहिर निस्किन
होइन, त्यस्तो एउटा कोठामा भन्नाले जस्तो अब अरू जस्तो नर्मल मान्छे जस्तो त म हिँड्दिनँ, अलिअलि किनमेल अब आमाको त्यो मैले गर्नै पऱ्यो, त्यो त गर्छु।
स्याहार सुसार केही पर्दा औषधि यताउता होइन?
औषधिहरू चाहिँ भिनाजु होइसिन्छ। हाम्रो यहाँ कुपन्डोलमा साइली दिदी हुनुहुन्छ, उषा ढुङ्गेल भनेर, उषा दिदी, निरञ्जन भिनाजु, भिनाजुले औषधि अहिले ल्याइदिइरहेको छ। पहिला त भाइ हुँदा झन् भाइले ल्याउँथ्यो।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
भन्नुपर्छ र भने उमेरको चाहिँ एकदम अप्ठ्यारो लाग्छ कि मलाई, नभनौँ न।
तर मान्छेले त हिसाब गरिसक्नु भएको छ नि होइन?
ए
18 वर्षदेखि तपाईँ उहाँसँगै हुनुहुन्छ, कान्छी छोरी, ठिक छ। तर सिङ्गल हुन्छ तपाईँ होइन?
हजुर,
विवाह गर्न
अह, गर्नै मन लागेन, गरेन भन्दा नि कहिले पनि त्यो दिमागमा पनि आएन, कहिले गर्नै मन लागेन।
गरिएन
मैले कृष्ण भगवान्लाई आफ्नो साथी बनाएर राखेँ, कोही कोही चाहिएन कि।
कृष्ण भगवान्लाई जस्तै त्यही त मिडियामा आएपछि कमेन्टमा
उहाँ नै हुनुहुन्छ सहारा।
अब बुवा आमाको स्याहार गरेकै हिसाबमै विवाह गर्न पनि पाउनु भएन कि भन्ने पनि आइरहेको छ कि।
होइन होइन होइन, त्यस्तो होइन। पहिला सानैदेखि भन्थेँ अरे मैले,
ए
कहिले इच्छा पनि लागेन। अनि त्यस्तो कहिले दिमागमै आएन कि त्यो अब हुन्छ नि केटीहरूले केटालाई कुन हिसाबले हेर्छन् होइन, मेरो लागि त सबै दाजुभाइ, अङ्कल, बुवा, हजुरबुवा त्यस्तो मात्रै, कहिले दिमागमै आएन त्यस्तो, किन आएन थाहा छैन।
विवाह गर्छु, छुट्टै फ्यामिली बनाउँछु, आफ्नो दाजुभाइ दिदीबहिनी जस्तो अर्को छुट्टै फ्यामिली हुन्छ भन्ने कुनै सोच आएन कहिले पनि आफ्नो दिमागमा?
अँ, त्यो अब कस्तो हुन्छ भनेदेखि, किनभने खोइ कसरी आउँछ अरूलाई थाहा छैन होइन। म त अब सबैले मलाई माया गर्ने, अब त्यो सबैले माया गरेको छन्, किन चाहियो त केटा मान्छे नै जस्तो लाग्छ कि।
त्यस्तो लागिरह्यो। बुवा आमाको सेवा नै गर्न जन्मेको जस्तो पनि भइरहेछ होइन?
अँ, त्यो भगवान्ले जुन चिज एउटा मलाई दिएर पठाउनु भएको थियो त्यसलाई मैले पुरा इमान्दारीसित, कर्तव्यनिष्ठतासित र प्रेम भावनाले भएर भरिएर गर्छु होइन, त्यही हो ठुलो कुरो जस्तो लाग्छ।
त्यो सँगसँगै त्यही त 18 वर्षदेखि एउटै सेवामा एउटै रुममा होइन, एक किसिमको एक छत्र भएर तपाईँ सिङ्गल रूपमा जिउनु भएको छ नि, यो मान्छेले सबैले गर्न सक्दैनन् जस्तो के।
त्यो त अब खोइ अब त्यो पनि भगवान्को गुरुको कृपा होला। म बिचमा भनौँ न आमाहरूलाई, आमा बुवालाई हेर्दै एक्लै नै बसेको थिएँ त्यो बेलामा पनि, दाइ भाइ थिएनन्, उता इन्डियामै थिए। अनि म हाम्रो परम गुरु होइसिन्छ होइन, अनि ओसो सद्गुरु त्रिवीर भनिन्छ उहाँलाई, उहाँ 3जना फोटो हुनुहुन्छ नि, ओसो सिद्धार्थ गुरु, अनि ओसो शैलेन गुरु, अनि मा प्रिया होइसिन्छ।
हजुर।
अनि उहाँहरूको हाम्रो बालुवाटारमा आश्रम छ कि, ओसो बाटिका भनेर, ओसोधारा।
औषध।
ओसोधारा। अनि हाम्रो यहाँको हाम्रो यो प्रमुख आचार्य श्री भइसिन्छ, उहाँको पनि फोटो देखाइदिनु न। अनि आचार्य श्री भइसिन्छ होइन, अनि उहाँले चाहिँ उहाँको यहाँ चाहिँ नि उहाँ मुख्य आचार्य श्री भइसिन्छ।
हजुर।
अनि त्यहाँ म सत्सङ्गमा जान्थेँ पहिला पहिला, आमाहरूको सबै गरेर सबै थर्मसमा राखेर उ गरेर त्यो बेलामा चाहिँ अलिअलि लिएर खाइसिन्थ्यो कि। अनि कहिले कहिले ब्रेक भएको बेलामा अनि बिचमा आएर फेरि उ गरेर अनि त्यसरी जान्थेँ। त्यसरी मैले कार्यक्रम पनि लिएँ धेरै वर्ष अगाडि, 15 वर्ष भयो होला।
उहाँ आमाहरू एक्सिडेन्ट भइसकेपछि?
हजुर। अनि त्यो बेलामा पनि उ हुन्थ्यो कि, अनि त्यहाँ सत्सङ्गमा गुरुहरूले गीतहरू गाउनु लगाइसिन्थ्यो, अनि मा अमृतबाडी भनेर नाम दिइसकेको थियो मलाई, अनि एकदम मन पराइसिन्थ्यो गीतहरू, अनि गाउँथेँ मैले त्यहाँ।
त्यही त तपाईँ नेपालको चर्चित गायिका अन्जु पन्तकी सहपाठी दिदी होइन, सँगसँगै गीत गाउनुभएको रहेछ।
हजुर हजुर।
कस्तो थियो उहाँसँगको भेट संयोग चाहिँ, अलि अगाडिको कुरा सम्झिनु।
राम्रो थियो, रमाइलो गर्थ्यौँ हामीहरू एकदमै। अलि अलि चञ्चलै चञ्चलै पारेकी थिएँ।
पहिला सँगै सङ्गीत सिक्दा सँगै हुनुहुन्थ्यो?
कस्तो भने म चाहिँ नि अब खासै भनौँ भने मेरो अलिकति घाँटीको प्रब्लमले गर्दाखेरि कस्तो भने मलाई अचम्म लाग्छ कि सायद म जस्तो त कोही मान्छे होइन होला जस्तो लाग्छ।
गाउने भनेपछि मान्छेले एउटा गीत सुन्छ, गुनगुनाइरहन्छ, जस्तो अन्जुलाई ल्याउँदा उसले चाहिँ एकदम गाउने के, उसको भाउजूहरूले भन्नुहुन्थ्यो एउटा लुगा धुँदा हुँदा पनि 1 घन्टा गाएरै बस्छ भनेर गाइरहने के, त्यही भएर त अहिले त्यस्तो राम्रो गाउँछ नि, उसको स्वर राम्रो छ नि। म चाहिँ कस्तो घुसघुसे कि कसै अगाडि गाइहाल भन्दा पनि नगाउने, एकदम चिरौरी गर्नुपर्ने। अनि गाउँलाई पनि त्यो एकचोटि सुन्यो होइन, अनि त्यो आइहाल्ने के, फेरि मुखबाट पनि गाएको छैन वात्तै, अनि एकचोटि गाउने के हो यस्तो, यो अचम्म लाग्छ मलाई कि। त्यो मलाई लाग्छ पूर्व जन्ममा मैले गाउँदा गाउँदै छोडेको थिएँ होला कि।
तर तपाईँको पनि स्वर त मिठो छ।
स्वर त मिठो हो, तर अब त्यो बेला त्यस्तो थियो, घाँटीबाट रगत पनि आउँथ्यो, अनि गाउने नमिल्ने, प्र्याक्टिस गर्नहरू नमिल्ने कि मलाई चाहिँ नि त्यस्तो।
अन्जु पन्तका गीत कस्तो कुन कुन मनपर्छ तपाईँलाई?
सबै नै राम्रो छ नि, मैले त्यति सुनेको छैन,
जस्तै
सुनेकै छैन।
याद छैन? धेरै गाउनुभयो नि त उहाँले त गीत होइन?
तर भन्छ नि, सुनेको छैन मैले अहिलेको। त्यही बेलामा जुन हाम्रो सँगसँगै हामी भजन गाउँथ्यौँ त्यही मात्रै हो।
कुन गाउनुहुन्थ्यो याद छ?
अन्जुले खोइ गाउँ त कुन कुन गाउँथेँ पहिला एउटा भजन चाहिँ नि त्यो हामीले पहिला यस्तो थियो, बद्रीमान पापा भनेपछि चाहिँ नि कृष्णमान बुवा बद्रीमान पापा सँगै बसिन्थ्यो। सानो गौचरमा घर थियो उहाँको। अनि मलाई छोरी उहाँले मानिसकेको, म अब त्यो जाने अनि यत्रो मुख लाएर बस्ने, किनभने आमा बुवा उता मम्मीलाई सम्झेर म चाहिँ रोएर बस्ने कि। अनि पापाले चाहिँ मलाई छोरी बनाएर एकदम माया गरिसिन्थ्यो कि, खाँदा पनि नखाने, अनि आफ्नो घरमा लगेर अनि भाउजूहरूलाई दाईहरूले पनि माया गरिसिन्थ्यो, वीरेन दाईहरू भाउजू। अनि ल यसलाई खान्देऊ बा भनेर भनिसिन्थ्यो। अनि दुधहरू यस्तो खान्थ्यो त्यो बेलामा। अनि मलाई पापाले गर्दा अनि अलिअलि खाने बानी बस्यो। अनि एकदमै नखाने कि म त खाँदै नखाने, दुईवटा बिस्कुट त्यस्तो खाएर बस्थेँ कि म। अनि पापाले अनि एकदम माया गरिसिन्थ्यो, खुवाइसिन्थ्यो। अनि गाडीहरूमा हामीलाई सधैँ घुमाउन लैजाने उ गर्ने, रेडियो नेपाल पनि पापाकै गाडीमा जाने। अनि पापा भनेको त मेरो एकदम मुटु प्राण, एक दिन पनि नगइकन। अनि कहिलेकाहीँ म चाहिँ नि कपीमा बिरामी हुन्थेँ कि, अनि एकदम ज्वरो आउने, अनि घरि पापा आउनुहुन्थ्यो। अनि घरि कहिलेकाहीँ अन्जुलाई लग्दैन भए भनेर कहिलेकाहीँ तरकारीहरू पनि किनेर पठाइसिन्थ्यो कि। अनि अन्जु आउँथ्यो बोकेर। अनि त्यो बेला अनि पापा नआएपछि म एउटा कपीमा पापा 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 छिटो आइस भनेर त्यस्तो त्यस्तो लेखिरहन्थेँ। अन्त भगवान्ले कहाँबाट कहाँबाट पापालाई पठाइदिने कि, ठ्याक्क आइपुग्छिन्थ्यो पापा। अनि एकदम खुसी। अनि म कसरी हजुर त भगवान् हो कि क्या हो, मैले मनमा सम्झेर आइहाल्ने कि बाबा चाहिँ एकदमै त्यस्तो माया गर्छिन्थ्यो कि बाबा।
के अवस्था भएको भए तपाईँ अन्जु जस्तै गायिका हुनुहुन्थ्यो जस्तो लाग्छ यसो सम्झिँदा?
ए त्यस्तो त मलाई कम्पेयर नै आउँदैन।
मतलब आफ्नो व्यवहारिक कुरा होइन, आफ्नो अवस्थाले गर्दा यता ढल्किएको छु अथवा चाहिँ त्यहाँ जान सकिनँ भन्ने लाग्छ अथवा चाहिँ त्यस्तो केही?
अँ
जस्तै अब गीत सङ्गीतमा त्यस्तो माया रहेछ पहिला, अहिले अब यत्रो आधुनिक जमानामा यसो गीत सुन्ने ओर्ने, गीत सुन्न ओर्ने कसले के गर्यो या
गाउनु मात्रै मन लाग्ने कि मलाई, त्यस्तो कम्पिटिसन या कोही जस्तो बन्नु त्यस्तो केही रहरै के यस्तो भयो त्यस्तो भएन, कहिले पनि भएन।
गीत सुन्ने ओर्ने कसैको टेलिभिजन हेर्ने ओर्ने त्यो इन्ट्रेस्ट
म होइन त्यो त मन गीतहरू सुन्न त मन लाग्छ, टाइमको मलाई सबभन्दा प्रब्लम टाइमको छ, त्यसले गर्दाखेरि हो।
के के हुनु गर्नुहुन्छ टाइम? जस्तै अब अहिले मम्मी हुनुहुन्छ बिरामी होइन, उहाँ केही गर्न सक्नुहुन्न।
त्यसैको लागि सबै आमाको अब सबै जिउहरू पुछपाछ पार्नै पर्यो सबै होइन, नभए घाउहरू हुन्छ त्यस्तो। अनि पुरा गरेर त्यो औषधिहरू लगाइदिने, तेलहरू मालिसहरू गरिदिने खुट्टादेखि लिएर सबै, अनि यो टाउकोहरू सबै सबैलाई पुछिदिने गरिदिने, मुख पुछिदिनु पर्यो, दाँत गरिदिनु मार्नु पर्यो, सबै त गर्नु पर्यो नि त। जे चिज हामीले आफूलाई गर्छौँ त्यो आमालाई गर्नु पर्यो नि त। बरु आफ्नो भ्याउँदिनँ होइन, अनि आमाको निम्ति गर्छु पुरै।
उपचार पनि गर्नुभयो होला नि त, अब उहाँको कुनै अवस्था नलाग्ने भनिएको थियो डाक्टरले, त्यो अनुसार आफू अगाडि बढिएको हो,
हजुर।
केही पनि उपचारको सम्भव नभएर?
अब यस्तो भयो बिचमा चाहिँ नि अब लङ टाइमदेखि भइसिन्छ, अब लाने नै सम्भव भएन डक्टर कहाँ। पहिला यस्तो थियो हाम्रो एकजना आयुर्वेदिक, हामीलाई चाहिँ नि एलोपेथिक सुट गर्दैन दुवैजनालाई, हामी चाहिँ आयुर्वेदिक, नेचुरोपेथिक अनि होमियोपेथिक तिनवटा औषधि हामीले गर्छौँ। फर्स्टमा त आयुर्वेदिक नै हो। हाम्रो यो सिनामङ्गलमा डक्टर साहब हुनुहुन्छ, पाथिभरा डक्टर साहब, उहाँ चाहिँ एकदम माया गर्छिन्थ्यो, उहाँले पनि बहिनी मानिसिन्थ्यो। बिचमा यो एक वर्ष भयो खोइ सम्पर्क छैन, डाक्टर साहब पनि आइसेन, किन हो, मसँग के भुल भयो मैले भनेर जस्तो मनमा लाग्छ कि, तर कहिले त्यस्तो त एकदम माया गर्छिन्छ कि। हाम्रो औषधि उपचार सबै गर्ने, मम्मी बुवालाई आएर हेर्ने गर्ने सबै गरिसिन्थ्यो। अहिले चाहिँ फोन गर्दा फोन पनि उठाइसिन्न, अनि लङ टाइम भयो। म डाक्टर साहबलाई एउटा बिन्ती गर्न चाहन्छु, सायद उहाँले अगर यो हेरिराख्नु भएको छ भनेदेखि डाक्टर साहब प्लिज मलाई हजुरले बहिनी मानिसकेको छ होइन, अब आउँदाखेरि पनि फीहरू दिँदा लिइसिन्न थियो कि, बहिनीको लागि त मलाई पापै लाग्छ भनेर औषधिहरू पनि हाम्रो सबै फ्रीमै गरिसिन्थ्यो उहाँले। अनि मलाई कस्तो अप्ठ्यारो लाएर अनि कहिले कहिले रिसाउँथ्यो कि डाक्टर दाइ त्यस्तो गर्नु हुँदैन नि भनेर भन्थेँ। अनि पछि मैले यस्तो विचार गर्दाखेरि अब मेरो कतैबाट पैसा आएछ भने म चाहिँ नि अब 50,000 1 लाख जति हुन्छ डोनेसन उहाँलाई दिन्छु भनेर त्यो सोच राखेको थियो। अब फ्रीमा त केही पनि कुरा अर्काको लिनु हुँदैन नि भनेर। अनि त्यस्तै अहिले लङ टाइम भयो, दाइ बिन्ती गर्छु म आमाको निम्ति एकचोटि आइदिनु प्लिज भनेर पाथिभरा डाक्टर साहबलाई।
जस्तै हजुरको फ्यामिलीमा अथवा तपाईँको सोचमा कुनै हेल्थ केयर अथवा होइन मान्छेहरूलाई राखेर आफू केही बाहिर गएर केही काम गर्ने खालको सोच त्यस्तो?
छ हजुर, त्यो चाहिँ नि छ। किनभने अहिले आएर कस्तो भयो भने आमाको निम्ति आमा एकदम छटपटिनुहुन्छ कि मैले गर्दा छोरी अगाडि बढ्न पाइनँ, केही गर्न पाउँदिनँ, गीत गाउन पाउँदिनँ, गीत सुन्न पाउँदिनँ। अब मैले सबै इन्स्ट्रुमेन्टहरू जम्मा गरेँ कि मलाई बच्चादेखि नै एकदम रहर के हार्मोनियम, किबोर्ड अनि त्यो के अरे सबै इन्स्ट्रुमेन्ट्सहरू धेरै जस्तो।
त्यो मम्मीले बुझ्नु भएको छ।
पछि चाहिँ नि त्यो अलिकति सेल पनि गरेँ, मेरो एकजना साथीले लग्यो, अब गीत पनि गाइँदैन भइगयो नि त भनेर उसलाई चाहिरहेको थियो भनेर स्केल चेन्जर हार्मोनियम थियो।
तपाईँलाई गाह्रो भएको कुरा आमालाई थाहा छ?
त्यो आमा धेरै छटपटी हुनुहुन्छ। अनि त्यो भएर अस्ति पनि मैले अनि इन्टरभ्यूमा भनेँ नि त, आमा रुनुभयो अनि म गाउँछु नि त, म आमाको इच्छा पुरा गर्नुको निम्ति पो म गाउँछु भनेर भनेको मैले।
केही गीत रेकर्ड गर्न चाहनुहुन्छ जस त्यस्तो कुनै कसै
अब 10 वर्ष अगाडि जुन गगन दाईकै थियो थन्किएको छ होइन, त्यो पनि बिचरा अब उहाँले कुरिराख्नु भएको छ। साह्रै उहाँले नै एकदम माया गर्नुहुन्छ, बहिनी मान्नुहुन्छ। राखी पनि बाँध्छु उहाँलाई मैले, राखी बाँध्ने दिनमा पनि उहाँ आफै यहीँ आउनुहुन्छ, म जान सक्दिनँ।
एउटा गीत गाइदिनु नि त हजुरलाई नि मनमा लागेको।
म ट्राई गर्छु आज त घाँटी
धेरै पर्दैन, छोटो।
जन्म जन्म हो तू ही मेरे पास माँ, जन्म जन्म हो तू ही जमी आसमां, ये है खबर दिल में कहीं रब रहता है मगर मेरे दिल में रहती भोली भाली मेरी माँ, जन्म जन्म हो तेरा विश्वास माँ, जन्म जन्म रहूं मैं तेरे पास माँ, इन ख्वाहिशों में इन कोशिशों से पहले तो मगर मेरे दिल में रहती भोली भाली मेरी माँ, मेरे दिल में रहती भोली भाली मेरी माँ। पगली है दुनिया रब को मनाने, मंदिर मज़ारों तक जाती है, घर में ही मेरा होता है तीरथ, मुझको नजर जब माँ आती है, मुझको नजर जब माँ आती है। जन्म जन्म तू मेरी अरदास माँ, जन्म जन्म तू मेरा एहसास माँ, सच का पता दिल में ही है पर मुझको है पता, मेरे दिल में रहती भोली भाली मेरी माँ, मेरे दिल में रहती भोली भाली मेरी माँ।
हस्, धेरै मिठो छ स्वर तपाईँको, खराब हुँदा पनि मिठो छ तपाईँको स्वर।
घाँटी एकदम खराब छ आज। Thank you.
जस गीत अब रेकर्डिङ गरेर गर्न चाहनुहुन्छ भएको छ है।
हजुर हजुर।
के भन्नुहुन्छ त्यस्तो गर्ने सहयोग गर्ने व्यक्ति कोही आउने सम्भावना तपाईँलाई भयो भने
मलाई यस्तो छ कि अलिकति चाहिँ रेस्ट चाहिएको छ नि कि एक दुई महिना त अब अलिकति हेल्थ गाउने लायक हेल्थ हुनु पऱ्यो नि त। यस्तो कमजोर अब त्यहीँ गएर लडेर त के गर्नु, घरमै कतिचोटि लडिसकेँ म।
है? के तपाईँ हेर्दा पनि एकदम विकनेस जस्तो देखिनुहुन्छ नि, आफ्नो आमा बुवालाई नै सेयर गर्दैमा आफ्नो
हजुर हजुर, विक त भइहाल्छ नि। केयर आफ्नो केयर हुँदैन, खाना टाइममा हुँदैन, अनि 24 घन्टाको ड्युटी छ, राति पनि सुत्न पाउँदैन, त्यही त हो नि।
सुत्न पाइँदैन है, निदाउनुहुन्न।
हजुर, राति झन् आमालाई गाह्रो हुन्छ क्या,
कति घन्टा सुत्नुहुन्छ
सुत्दै सुत्दिनँ।
हो?
एकैछिन मिलेको यसो पल्ट्यो पनि फेरि उठिहाल्नुपर्छ आमालाई हेर्नलाई।
त्यो आफ्नो मनमा त्यस्तो लागेर कि निन्द्रै नलाग्ने तपाईँको?
निन्द्रामा थाहै छैन नि, कतिजनाले चेक गरिसक्यो।
निन्द्रा अहिलेसम्म थाहा छैन निदाएको कुरा।
मेरो उता इन्डियामा हुँदा पनि एक दुईजना साथीहरूले 3-4 दिन बसेर चेक गरेको के, तिनीहरू त डराएर सातो पुत्लो गयो तिनीहरूको त। तिमी त मान्छे हो कि भूत हो, यस्तो नि हुन्छ कहीँ भनेर। अनि डाक्टर अशोक बास्कोटा होइसिन्छ नि, हाम्रो दिदीको तर्फबाट फ्यामिली रिलेसन छ। अनि उहाँको आमासँग पनि मलाई एकदम माया गरिसिन्थ्यो कि। अनि उहाँको बुवा बित्दाखेरि कुपन्डोलमा घर छ नि त उहाँहरूको, अनि त्यहाँ म पनि गएको थिएँ। अनि 4 दिन मम्मीसँग बसेको थिएँ। अनि त्यो 4 दिन म सबैजना लाइनसित सुत्ने त्यो बुवा बित्दाखेरि, अनि म पनि बिचमा मलाई राखेको थियो। अनि मम्मीले चेक गरिसिन्थ्यो कि राति, अनि बालु भनेर भनिसिन्थ्यो, हजुर भनेर। अन्त पल्टा जस्तै मात्रै गर्ने, रातभरि 4 दिनसम्म मलाई चेक गरेर उहाँको त हालतै खराब भयो। अनि मम्मीले लौ न नि यो केटी कसरी बाँच्यो, यो के गरेर बाँचेको होला भनेर। अनि यति खाना पनि नहुने, भमिट हुने, मलाई पनि त्यस्तो गाह्रो हुन्थ्यो क्या।
भनेपछि निन्द्रा भनेर अहिलेसम्म थाहा छैन तपाईँलाई?
केटाकेटीमा त सुतेको हो।
त्यस्तो चाहिँ पनि हुँदो रहेछ होइन
हजुर। अब एकचोटि बिग्रियो, बिग्रेपछि अब के भयो के भयो के, सायद अब विदेशतिर भए केही गर्न सक्थ्यो कि, अब यता इन्डियामा त कति रिसर्चहरू भयो, कति बनारसमा।
तपाईँको बारेमा? केही हुन सकेन। बिरामी चाहिँ के के लाग्यो?
अब त्यो औषधिहरू दिनुहुन्छ नि, त्यो औषधिले त मलाई झन् साइड इफेक्ट गर्छ कि, त्यो औषधि उल्टै रिएक्सन हुन्छ कि मलाई, यो सबै सुनेर यत्रो यत्रो हुन्छ नसा त, डरलाग्दो भएर।
प्रायः औषधि खाएपछि मान्छे निदाउँछ नि बढी, तर तपाईँ निदा
मलाई त छुँदैन, त्यो नछुने भएर मैले अब त्यो लङ टाइम खाँदा पनि खाइनँ। त्यो खाएको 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 गएर त अर्कै के भइसक्थ्यो कि, नखाएर बरु आफैलाई पनि ब्यालेन्स गरेँ कि यस्तै हो भगवान्, अब भगवान्ले जे गरेको छ त्यसलाई त हामीले स्वीकार गर्नुपर्छ भनेर आफूले त्यसलाई जस्तो त्यो भए तापनि मान्छेले कति दुःख दिन्छन् नि, अब सानोमा पनि अब त्यो त्यस्तो भएपछि अनि मम्मीसँग सुत्दाखेरि कस्तो गाह्रो भयो क्या। अनि मम्मीले किन निदाउँदिन यो भनेर टाउको मिच्ने, ढाड सुमसुमाइदिने, सुत्न सुत्न भए भनेर कति गर्नुहुन्थ्यो, लाग्दैन थियो। अनि पछि मम्मी अब मलाई एक्लै कोठा बनाइदिएछ, अब अरूलाई पनि डिस्टर्ब हुन्छ मैले गर्दा, किन घडी एउटा राख्नु पनि नहुने कि, टिकटिकको आवाजले पनि मलाई डिस्टर्ब हुने, त्यस्तो भएर अनि फेरि पछि मलाई एउटा छुट्टै कोठा बनाइयो।
ए
मैले कहिले कसैलाई दुःख दिइनँ, रोए पनि एक्लै, जे भए पनि एक्लै एक्लै बरु रुन्थ्यो गर्दा, कसैलाई टर्चर कसैलाई।
तपाईँलाई बिरामी चाहिँ रोग के के लागेको छ भनेको बिरामी चाहिँ के के लागेको छ?
हजुर। बिरामी त त्यही अब नसुत्दा सुत्दा विकनेस हुने, ब्लडहरू थोरै राम्रोसँग हुँदैन, कम हुन्छ ब्लडहरू। अब आइसाइट पनि गइसक्यो, आइसाइट लगभग लगभग ब्लाइन्डनेस आइसक्यो भन्छ डक्टरले, त्यो मसिनो अक्षरहरू राम्रोसँग देख्दिनँ। आँखामा पनि प्रब्लम भएको छ, थाइरोइड छ, थाइरोइडले गर्दा यो यस्तो स्वर थिएन मेरो, अहिले जुन बोल्दैछु नि यत्रो मोटो स्वर घोक्रे भएको छ नि, यस्तो मसिनो स्वर थियो, स्वरै चेन्ज भयो।
पछि बिग्रिएर यस्तो भएको?
भोकलकै उसमा मेरो प्रब्लम रहेछ कि, त्यही भएर पहिला ब्लडहरू पनि आउँदो रहेछ कि जस्तो लाग्यो। कति डक्टर देखाउँदा पहिला केही त्यस्तो भन्नु भएन।
खानेकुरा चाहिँ के के खानु पर्छ तपाईँले? के खानुहुन्छ नर्मली?
खाना त त्यस्तै भुजाहरू नर्मल, तर एकदम थोरै।
जस्तै तपाईँ अहिले मिडियामा आउनुभयो होइन, यति 18 वर्षपछि भनौँ न आफ्नो बुवा आमालाई सेवा गरेपछि मान्छेहरूले चासो गर्नुभएको छ, खास किन तपाईँको जस्तै केही माग अथवा सहयोग अथवा त्यस्तो केही अपेक्षा केही भएदेखि आफूलाई सजिलो हुन्थ्यो, आफ्नो मनको चाहना पुरा हुन्थ्यो भन्ने केही छ?
हजुर। मलाई होइन, अरू कुरा के भने म अब मलाई पहिलादेखि नै खुब सिक्न मन लाग्यो कि पहिला सुरुमा चाहिँ नि त्यो बिरामी भएर अब के गर्नु नै गर्छु नि भन्ने चाहिँ नि त्यस्तो आएन कि कलाकारै बन्छु भन्ने चाहिँ थिएन। गाउन मनपर्छ, भगवान्को भजन गाउँछु यत्तिकैमा रमाउने त्यस्तो थियो होइन। अनि पछि आएर चाहिँ नि अब जब एक्सिडेन्टहरू भयो नि मम्मी बुवाको, अब मम्मी बुवाको निम्ति त मैले केही गर्नु पऱ्यो नि त, नभए त कसरी पैसा आउँछ त, कसरी पाल्ने त उहाँहरूलाई। त्यो पछि चाहिँ नि अलिकति सोच आयो होइन। सोच आएर पनि आखिर मैले बाहिरै ननिस्किनु पाउने, बल्ल बल्ल न्युज सरको त्यही कृष्ण एल्बम गरेँ। अनि एउटा के अरे बसन्त चौधरी दाई हुनुहुन्छ नि, उहाँको एउटा एल्बम तिम्रो नाममा भनेर गर्दै थिएँ। त्यो बेलामा पनि बिरामी भएर फेरि त्यस्तै आनीजीकै गाडीमा आनीजीले लैजानु भएको थियो, अनि उहाँ नर्भिक हस्पिटल, त्यो म एडमिट पनि भएँ। एडमिट भएर त्यस्तै अनि घर आएँ। घर आएपछि अब त्यस्तै भमिट हुने एकदम प्रब्लम भएर मलाई खाना पेटमा अन्न परेको छैन। त्यस्तो बेलामा त्यो रेकर्डिङ गरेको त राम्रो भएन, एनर्जी नै आएन कि
ठिक छ, एउटा अब नेपाली गीत पनि
त्यो बिग्रियो। अनि पछि एउटा अर्को पनि के यस्तै आश्रमको के भजनहरूको गराइसकेको थियो न्युजहरूले पनि गराइछिन् त्यो गर्न त, फेरि मै बिचमा गइनँ, मेरो टाइमले पनि भ्याएन। अनि त्यस्तो त्यस्तो भयो। अनि पछि त्यस्तै अब उसमा बाटिकाहरूमा पहिला गाउँथेँ, त्यति हो।
अबको चाहना चाहिँ के छ त तपाईँलाई सहयोग गर्ने व्यक्ति आए आएन?
अनि मलाई चाहिँ नि यस्तो थियो कि अब सिक्न खुब मन लाग्ने होइन, अब फेरि एनर्जी नै नहुने। अब गएँ डोरेमीमा गएँ होइन, अब सरले सबै फीहरू सबै माफ गरिदिनु भएको थियो मलाई, जे पनि सिक तिमी, छुट थियो, तर पनि गर्न सकिनँ। अनि त्यहाँ गुरुदेव सरले सिकाइसिन्थ्यो पहिला, गुरुदेव कामत सर, अनि एकदम माया गर्छिन्थ्यो। अनि सेकेन्ड इयरको जाँच पनि दिलाइसक्थ्यो एकैचोटि, अन्त प्र्याक्टिस त गर्नु सक्दिनँ। अनि त्यो पास गरेँ, फेरि पछि कति ग्याप पछि फेरि थर्ड इयर गरेँ, त्यसपछि सकिनँ। अनि म्युजिक स्कुलमा पनि म ट्राई गरेँ होइन, त्यहाँ पनि, तर गर्नु चाहिँ केही सकिनँ।
एउटा अब नेपाली गीत गाइदिनु होइन?
अनि पछि चाहिँ के लाग्यो भनेदेखि जस्तो अब म बाहिर जान सक्दिनँ होइन, तर घरमा आएर कसैले मलाई कोही गुरुजनले होइन राम्रो एउटा अलिकति अलिकति मलाई टिच गरे भने म अझ बेटर गर्न सक्छु नि त, किनकि लङ टाइम भइसक्यो छोडेको। त्यस्तो लाग्छ कि त्यो चाहिँ एकदम चाहना छ कि मैले साथीभाइलाई पनि कतिलाई रिक्वेस्ट गरेँ, खासै कसैले त्यति रेस्पोन्स गर्नु भएन कि मलाई अलि हेल्प गर तिमीहरूले अनि पो म अगाडि बढ्छु त, खालि गीत गाऊ गीत गाऊ अगाडि बढ भनेर त हुँदैन। म विक छु, मलाई अब कसरी गीत गाउने त, पहिला अलिकति आमालाई कसले हेर्छ त, त्यो सब परिबन्ध अलिकति मिलेपछि त म यहाँबाट निस्किनु पाउँला। फेरि मलाई पुर्याइदिनु पऱ्यो स्टुडियो, फेरि ल्याइदिनु पऱ्यो, त्यसो गरेर मात्रै गर्नु पाउँछु, न त चान्सै छैन।
त्यस्तो भएदेखि चाहिँ त्यस्तो हेल्पको चाहना हुनुहुन्छ।
हजुर हजुर, म बिचमा एकदम हराएको हो कि
अन्जु पन्तलाई मात्रै चिन्नुहुन्छ है? ओके, अन्जु पन्त।
होइन। ऊ मिरा राणा दिदी चिन्छु, ज्ञानु राणा दिदी चिन्छु। अब पहिला अब हामी रेडियो नेपाल गइरहेको थियौँ, ज्ञानु दिदी त उतै आइसिन्थ्यो। अरू पनि थुप्रै भजन मण्डलमा आइसिन्थ्यो। अब म कतै गएर मेरो लिङ्क छुट्यो नि त सङ्गीतबाट।
अन्जु पन्त दिदीको पनि बिचमा एकपल्ट भोइस गएको थियो नि है, त्यो बारेमा तपाईँलाई थाहा थियो?
उसको त्यो खासै धेरै होइन, हल्का हो।
के भएको थियो त्यो प्रब्लम चाहिँ के थियो तपाईँलाई थाहा छ त्यो विषयमा?
त्यो घाँटी अलिकति ख्याप्प बस्ने त्यस्तो प्रब्लमहरू भइरहेको थियो उसको आवाज। मेरो त हरायो भने हराएको हराइ हुने कि बिचमा 2-3 महिना स्वरै नआउने मेरो चाहिँ नि। अनि उसको चाहिँ नि उसमा क्रिस्चियन उसमा लाग्यो नि त, त्यहाँ उसलाई फाइदा भयो, राम्रो भयो। अनि मलाई पनि जाउँ दिदी जाउँ दिदी धेरै फोर्स गरिरहेको थियो उसले, तपाईँलाई पनि निको हुन्छ राम्रो हुन्छ, आफ्नो इच्छाको कुरा हो। मलाई अब म अब भगवान् कृष्णै मेरो सहारा सब, त्यस मन लागेन त्यो। अब कुनै लोभ लालचले जाने कुरा होइन नि त।
तपाईँलाई गीत गाउन सक्छु भने आँट कतिको छ त? तपाईँ आफै विकनेस हुन्छ, बिरामी हुनुहुन्छ है।
त्यही त, थोरै रेस्ट चाहिन्छ कि मलाई, 1-2 महिना अलिकति भएपछि त भइहाल्छ नि।
आजकल आएका गीतहरू तपाईँलाई याद सम्झिने हेर्ने ओर्ने त्यस्तो अपडेट केही छैन?
न्युजहरू हेर्नुहुन्छ तपाईँ? पत्रिकाहरू पढ्नुहुन्छ?
केही पनि पर्दैन।
के देशमा के भइराखेको छ त्यो सम्बन्धी केही थाहा छैन है?
के ए भगवान्, के थाहा छैन, केही थाहा छैन।
है, तपाईँलाई यही घरको अनि आमाको मात्रै,
टेलिभिजन त राख्नु भएको रहेछ नि त, हेर्नुहुन्न समाचार?
छ नि अब
मनै लाग्दैन।
मन पनि लाग्दैन त्यो। अब कुन बेला हेर्नु नि, आमालाई यताउता गर्दै ठिक्क हुन्छ।
आमालाई स्याहार्दै।
अब घरि कोही मान्छे आउँछ, घरि के हुन्छ, त्यस्तोमै जान्छ के, निदाउनुहुन्न।
जस्तै उहाँ निदाएको बेला एकछिन यसो टाइम हो।
अहिले पनि अहिले यहाँ तपाईँहरू आउनु भएको छ र चुप्प लाएर बस्नु भएको छ, नत्र भए त बिस्तार नजिकैबाट।
सुन्नुहुन्छ उहाँ हामीले बोलेको चाहिँ? ए, एउटा नेपाली गीत चाहिँ गाइदिउँ नि त, अब गायिका बन्न खोज्नु भएको छ सम्झेर ल अन्तिममा।
के गाउँ त अब,
ल
भजन हुँदैन
हुन्छ, जे भए नि हुन्छ।
हुन्छ, ल गाइदिउँ ल।
त्यही कृष्ण एल्बमको।
ओके, हुन्छ।
जान्छु भेट्न कृष्णलाई वृन्दावनैमा, छल्किरहेछ उसको प्रेम मेरो मनैमा। जान्छु भेट्न कृष्णलाई। आज घाँटी एकदम खराब छ कि। कृष्ण कृष्ण जप्ता जप्ता साँझ परिसक्यो, कन्हैया तिम्रो सम्झनाले प्यास नै बढ्यो। कृष्ण कृष्ण जप्ता जप्ता साँझ परिसक्यो, कन्हैया तिम्रो सम्झनाले प्यास नै बढ्यो। कहिले दिन्छौ दर्शन मलाई। बिर्सेँ मैले।
मिठो गाउनु रहेछ त, धेरै सम्झिने भने यति त भइहाल्यो।
ला
जस्तो तपाईँको स्वर र अन्जुजीको स्वरलाई पहिला कम्पेयर गर्ने गरिन्थ्यो है सुरु सुरुमा अन्जुजीको गीत आउँदाखेरि।
पहिला त अब मेरो स्वर राम्रो थियो नि त, अहिले त पुरै अब बिग्रेको छ।
त्यही त, एउटै छ भोइस, अन्जु र बालामा चाहिँ के फरक छ र भन्ने खालको कुराहरू पनि आउँथ्यो।
हजुर, म्याच हुन्थ्यो के, जस्ट म्याच हुन्थ्यो धेरै।
अहिले मिठो गाउनु रहेछ तपाईँ।
त्यही त, अब त्यो बेलामा तपाईँहरू दुईजना बिचमा कम्पेयर हुन्थ्यो, अब तपाईँको राम्रो थियो होइन भोइस। अब अन्जुजी अहिले एकदमै हाई लेभलमा पुग्नु भएको छ होइन, संसारमा देश विदेश सबैले चिन्नु भएको छ र एकदमै राम्रो गरिराख्नु भएको छ।
उसको त्यो बेलामा पनि एकदम राम्रो थियो नि। हजुर।
तपाईँ यसरी एउटा कोठामा 18 वर्षदेखि बसिराख्नु भएको छ, तपाईँलाई पनि यो कोठाभन्दा बाहिर निक्लेर केही गरौँ जस्तो लागिराखेको होला नि त होइन?
छ नि, अब आमाको नि इच्छा छ।
यस्तो भयो कि आमा बुवाको इच्छा नै मेरो इच्छा भइदियो कि, आफ्नो आफ्नो इच्छा के छ भन्ने त्यो नै हरायो कि।
जस्तो आमाको स्याहारको लागि अरू कोही एकजना राखेर तपाईँले आफ्नो करियरलाई अथवा तपाईँको जुन भित्रको इच्छा छ चाहिँ म्युजिकलाई अगाडि बढाउने, त्यसलाई अगाडि बढाउन सक्नुहुन्थ्यो होला नि त। 18 वर्षसम्म तपाईँले किन यो कुराहरूलाई ग्यापिङ गर्नुभयो?
होइन, यस्तो भयो कि अब अलिकति कस्तो हुन्छ नि त, अब केयर गर्नु भाइ थियो होइन, भाइ पनि सँगै थियो पहिला त बिचमा। अब भाइ हुँदाखेरि बुवालाई अलिकति भाइले हेर्ने, मैले पनि हेर्थेँ। फेरि पछि मेरो यो हात भाँचेपछि चाहिँ अलिकति 1-2 वर्ष चाहिँ अलिक भाइले गर्यो। अब म सबै त गर्न सक्दिनँ बाबु, तैँले पनि गर्नु पऱ्यो भनेर बुवालाई उसले हेर्थ्यो। अनि मैले अब मम्मीको त पुरै, अब फेरि मम्मी अरूले गरेको हुँदै हुँदैन के, यता दुखाउने उता दुखाउने, मम्मीलाई त झन् प्रब्लमै हुँदो रहेछ के। अरूको त अब हाम्रो हात सफ्ट छ, अरूको हार्ड हुँदो रहेछ कि। मैले केयरटेकर पनि राखेँ 4 महिना होइन, अनि खासै आउँदैन रहेछ उनीहरूलाई।
भनेपछि त्यो भएको भएर जस आमाकै स्याहारकै मम्मीको स्याहारकै लागि चाहिँ तपाईँले आफ्नो म्युजिकल करियरलाई चाहिँ ब्याकमा राखेर मम्मीको स्याहार गर्नुभयो।
विश्वास लागेन।
यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, सन्तुष्टै छु।
म्युजिकभन्दा आमाको प्यार ठुलो अथवा आमाको स्याहार ठुलो होइन?
एकदम।
कसरी चाहिँ व्याख्या गर्नुहुन्छ यो 18 वर्षलाई जुनलाई चाहिँ तपाईँले म्युजिकलाई पछाडि राखेर आमाको स्याहारमा लागिराख्नु भएको छ, यसलाई अलिकति व्याख्या गरिदिनु न तपाईँको हिसाबले कसरी लिनु भएको छ यो समयलाई?
हजुर। खास मैले त खोइ त्यस्तो केही सोचै भएन कि, कस्तो भयो भने एउटा मान्छेको एउटा समर्पण भावना जुन एउटा हुन्छ नि, त्यसले पनि खास काम गर्छ कि। किनभने बाँच्न त सबै आफ्नो आफ्नो लागि त जो पनि बाँच्छ होइन, सबैले आफ्नो लागि नै सोचिरहेको हुन्छ, आफ्नो आफ्नो परिवार, आफ्नो क्यारियर के गरौँ कसो गरौँ होइन। त अब निर्दो मान्छेलाई कसले हेर्छ त नि, एउटा त्यो पनि भयो नि त। आमा भने जसको कारण म छु होइन, उहाँहरूले जन्माएर त म आएँ होइन, त हाम्रो कर्तव्य होइन, हाम्रो प्रेम भावना होइन उहाँहरूलाई हेर्ने, त्यो हो नि त।
जस्तै सेयरिङ गर्ने क्रममा तपाईँको दिदी भाइ दाजु बहिनी पनि हुनुहुन्छ नि चार पाँचजना होइन, उहाँहरूले चाहिँ सुरुवातमा किन सहयोग भएन, डिभाइड हुन्छ नि, त्यो भएको बेला तपाईँको करियर पनि छुट्टै किसिमले जान्थ्यो, उहाँहरूलाई पनि आधी आधी गर्दै गइथ्यो होला नि त, त्यस्तो पनि कि अरूबाट खासै वास्ता भएन?
हजुर। होइन, यस्तो हुन्छ कि अब होइन छ वास्ता त किन हुँदैन, अब आमाको वास्ता भइहाल्छ नि, मायाको सबैले गर्नुहुन्छ, त्यही हो। अब बिहा भइसकेपछि एउटा बन्धनमा बाँधिन्छ नि त मान्छे, आफ्नो परिवार हुन्छ, सासू ससुराहरू हुन्छ होइन, घर भएर बालबच्चाहरू सानसानो छन्, हेर्नु पऱ्यो, त्यही त हो नि।
तपाईँको पार्टमा दुईटा कुराहरू देखेँ मैले, एउटा म्युजिकल करियर, एउटा आमाको स्याहार होइन? आमाको स्याहारलाई फोकस गर्नुभयो।
हजुर, मैले पहिला सुरुमा त चाहेको हो आमा बुवाको सेवा गर्दै सङ्गीतमा पनि लाग्न सकौँ भनेर। अब त्यो यसो हेर्दा सम्भवै भएन के। अब मैले जस्तो अब रेकर्डिङ गर्न जान्थेँ होइन, गगन दाइकैमा जाँदा त आमाको त बडो बिचल्ली हुने के, त्यो गर्दा गर्दा मैले त्यो छोडेँ के।
म्युजिकभन्दा आमै ठुलो भन्ने हिसाबले तपाईँ लाग्नुभयो होइन?
हजुर हजुर। अब उता लगाएपछि यता घरमा बिचल्ली हुने, झन् आमालाई प्रब्लम हुने, झन् गाह्रो हुने, त्यो हुँदाखेरि हो।
के छ त अब अन्तिममा केही भन्नुपर्ने छ? दर्शकहरूले धेरै हेर्नु भएको छ तपाईँलाई हिजो अस्तिदेखि, बाँकी केही भन्नुपर्ने?
हजुर, अब अन्तिममा मेरो छ, अगाडि बढ्न चाहन्छु अब चाहिँ होइन, म अब अलिकति थोरै सिक्दै अनि रेकर्डिङहरू गर्दै त्यस्तो गर्न चाहन्छु। त मलाई 1-2 महिना त अलिकति मलाई म धेरै बिक्छु नि त, अलिकति स्टेमिना पनि त बढाउनु पऱ्यो नि। त्यो भएपछि अनि अब कोही आएर मलाई अलिकति टिच गरिदिनुहुन्छ भनेदेखि होइन, क्लासहरू गरिदिनुहुन्छ भने म स्योर गर्छु।
चाहनुहुन्छ, आफ्नो इच्छा छ।
हजुर, अब गगन दाईकै एल्बम पनि पुरा गर्नु छ, उहाँले त धेरै बिचरा कसरी होस् गरोस् भनेर उहाँले सोचिराख्नु भएको थियो।
हस्, केही छ?
तपाईँको इच्छा पनि पुरा होस्, हामी पनि कामना गर्छौँ। तपाईँलाई जुन म्युजिक फिल्डको एउटा मोह छ भित्रबाट, आमाको पनि त्यही सपना छ, त्यो सपना पुरा होस्, हामी कामना गर्छौँ होइन?
हजुर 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 हजुर।
त्यसको लागि सङ्गीत क्षेत्रको दिग्गज व्यक्तिहरूले पनि तपाईँलाई सपोर्ट गर्नुहुन्छ भन्ने पनि हामी आशा गर्छौँ। अलिकति मलाई चाहिँ जान्न मन लागेको कुरा, जस्तो निन्द्रा लाग्दैन भन्नुभयो, निन्द्रा यत्तिकै नलाग्ने भन्ने कुरा हुँदैन, तपाईँ टोटल्ली कहिले सुत्नु भएको रहेन रहेछ होइन?
अँ, केटाकेटीको
त्यो यो कुरा चाहिँ कसरी आयो? जस्तो सानो बच्चामा निदाउने तर बिचमा एक्कासी ननिदाउने भन्ने कुरा त हुँदैन कि तपाईँको मानसिकतामा केही कुराले टर्चर दिएको अथवा टच गरेको हुनसक्छ, के भएको?
होइन, आमासँग छुट्टिएको थिएँ नि त।
ए, कति वर्षको हुँदा छुट्टिनु भएको थियो?
दिदीको बिहा थियो कि, साइली दिदीको कुपन्डोलमा, अनि म मामा घरमा बसेको थिएँ कि। अनि मामा घरमा बस्दाखेरि त्यो मलाई एक्लै कोठा बनाइदिएको थियो कि, जस्तो बिहा सिद्धियो अनि त्यसपछि थिएँ म 14-15 वर्षको, 14-15 वर्षको।
कति वर्षको
14-15 वर्षको हुँदाखेरि चाहिँ तपाईँ आमादेखि अलगिनु भयो।
अब म मम्मीसँगै सुत्ने बानी थियो नि त, अनि मम्मीलाई एकदम नछोड्ने त्यस्तो थियो। अनि पछि यता अनि मान्छेहरूले पनि अब पढाइ पनि एकदम छिटो छिटो भएको कि सानोमा मेरो छिटो छिटो पनि भएको, अनि बिदा लिएर आएको थिएँ। अनि पछि मम्मीले अनि एक वर्ष ग्याप भए पनि के हुन्छ र भनेर मान्छेले बस बस अब आएपछि अब बिहाको रमाइलो, अब केटाकेटीमा त्यही त हो नि रमझम, बस बस भनेर अनि मम्मीले पनि बस्छेस् त हुन्छ भनेर भने।
त्यो बेला त के बुद्धि भएन, सबैजना थिए 14-15 वर्ष।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? 14-15 वर्ष। ओके।
अनि पछि अनि मम्मीहरू गइसक्यो, मम्मीहरू गइसकेपछि अनि पछि मलाई एउटा छुट्टै रुम बनाइदिएको थियो, त्यहाँ उसलाई बेड थियो, अनि त्यहीँ सुतेँ। अनि डर लाग्ने कि मलाई एकदम।
आफै डर लाग्ने
पहिला सुत्दाखेरि सुरु सुरुमा त 1-2 दिन त निदाएँ क्या, पछि के भयो के भयो कालो कालो के के आएको जस्तो देख्ने, डर राति डर लाग्यो कि मलाई एक्लै नसुते बानी भएर होला कि।
राति।
अनि त्यो भएपछि अनि साह्रै डर लाग्ने, साह्रै डर लाग्ने। अनि त्यो पछि अनि बिहान पछि निदाउँदो रहेछु। अनि त्यहाँबाट चाहिँ त्यो माइजूले कस्तो ढिलो सुतेको बा, छिटो उठ्नुपर्छ केटाकेटी मान्छे यस्तो ढिलो सुत्नु हुँदैन भनेर। अनि मम्मी मलाई निन्द्रै लाग्दैन राति भनेर भन्दाखेरि त्यस्तो भन्नुहुन्छ, अहिले यति बेलासम्म सुतिरहेको छ निन्द्रा लाग्दैन भन्नुहुन्छ भनेर भनेपछि त्यो उहाँलाई
उहाँहरूले त बिहान सुतिरहेको देख्नुभयो नि त होइन? अनि त्यो कुरा भन्नु भएन तपाईँले राति कालो कालो आउँछ त्यस्तो केही
मैले के पनि भनिनँ उहाँहरूलाई। यो फर्स्टचोटि मैले सेयरिङ गर्दैछु।
यो अहिले।
त्यसो गर्दा गर्दै तपाईँलाई चाहिँ त्यो ननिदाउने बानी बस्यो है?
नभन्नु हजुर।
अनि डक्टरले केही भन्नु भएन तपाईँको त्यो उपचारमा?
अनि पछि अनि 4 महिनापछि अनि जब मम्मी आइसक्यो, अनि त्यही मम्मी आएपछि अनि सँगै सुत्दाखेरि यस्तै छटपट छटपट, मैले किन निदाउँदिनँ यो, अनि मम्मी हजुर गएदेखिको त म निदाएकै छैन, मलाई यस्तै छटपट छटपट हुन्छ भनेर भन्दाखेरि अनि अब लाग्छ होला निन्द्रा भनेर मलाई लिएर जानुभयो बनारस। अनि त्यहाँ आएपछि अनि
लागेन त्यहाँदेखि है?
दिउँसो पनि कहिले लागेन?
आँखा त यसरी झिमिकै त नहुने, त्यो त जब म मेडिटेसनमा गएँ अनि बल्ल आँखा चिम्लिने बानी भएको मेरो, यस्तो पातलो कपडाले के यस्तो बाँध्नु पर्थ्यो, अनि मात्र आँखा यसरी हुने के,
ए आँखै बन्दै नहुने।
ए
आँखा टल्ल टल्ल।
डक्टरले खास के भन्नुभयो, यसको प्रुफ केही भएन आँखा सम्बन्धी, यो निन्द्रा किन नलाग्ने भन्ने कुरा, अथवा
खोइ अब
तपाईँलाई अथवा केही डर त्रास अथवा केही भूत प्रेत मेबी हुनसक्छ होइन, अथवा डक्टरी हुन्छ नि साइन्टिस्टहरूले अरू केही कारणले गर्दाखेरि नलागेको केही त्यस्तो पत्ता लागेन?
औषधि केही? डक्टरले केही भन्नुभएन?
खोइ अब नर्मली डक्टरलाई देखाएको हो त्यही औषधि।
के भन्नुभयो?
अब पछि आएपछि पनि विश्वबन्धु डक्टर साहबका मामा घरमै बसेर 9 महिना ट्रिटमेन्ट गरेको, उहाँहरूले पनि त्यही निन्द्राको औषधिहरू दिनु, मलाई कस्तो झन्डै मरिसकेको थिएँ म त। फेरि अनि कुबन्डोलको दिदीले आएर मलाई लगेर उसले स्याहारेर अनि अलिकति उ गरेर निलो भइसकेको थिएँ म पुरै,
भनेपछि नेचुरल्ली नै तपाईँलाई निन्द्रा नलाग्ने रहेछ, मेडिसिन खाएर झन् तपाईँलाई असर गर्यो।
झन् अप्ठ्यारो भयो के। त्यसलाई मैले आफैले अब स्वीकार गरेँ नि त, अब यसको उपचार रहन्छ, मैले आफैलाई नै आफैलाई स्ट्रङ बनाउनुपर्छ।
जस्तो हामीले नर्मल्ली हेर्दाखेरि पनि नर्मल मान्छेलाई एक दिन मात्रै राम्रोसँग निन्द्रा पुगेन भने पनि भोलिपल्ट त्यसको ह्याम्पर पर्छ क्या, एकदम गाह्रो हुन्छ।
गाह्रो त गाह्रो हुन्छ मलाई, खुर्सानीको त्यो झोल हालेको जस्तै गरेर आँखा 24 घन्टा पोलिरहन्छ, कस्तो हेर्न गाह्रो।
अहिले पनि बोलिरहेको छ।
एकदम पोल्छ।
मतलब निन्द्रा त चाहिएको छ नि तपाईँलाई।
निन्द्रा त चाहिएको छ, चाहिहाल्छ नि, गाह्रो पनि हुन्छ राति र बिहान त एकदम टायर्ड हुन्छ कि म, कस्तो गाह्रो हुन्छ। अनि त्यही छिनछिनमा गाह्रो हुने त्यही निन्द्राले गर्दा हो कि। अब यसको खोइ के उपाय नै छैन।
त्यसले गर्दाखेरि तपाईँ यति धेरै उठ्ने सुन्नुभएको होला।
गगन दाइले पनि एउटा के चिज औषधि एउटा यस्तो लिएर आइसकेको थियो कि त्यो खाएपछि त अब मेरो अब समस्या समाधान हुन्छ भनेर भनिसकेको थियो कि, तर भएन, उल्टै रिएक्सन भएर गगन दाइ त कस्तो डराइसक्यो, यस्तो नपाउने औषधि एउटा लिएर आइसकेको थियो कि।
हस् त ल, केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा भन्ने अब त्यही हो, अब सङ्गीतको अब साधना चाहिँ नि मैले गर्न पाएन, भगवान्ले दिएको गड गिफ्टेड हो, चाहना छ।
अझै चाहना छ होइन?
सङ्गीत भने कुनै जमानामा त्यस्तो थियो नि, मेरो प्राणै थियो नि त सङ्गीत भनेपछि त, त्यो बिना त बाँच्नै सक्दैन भन्ने थियो नि त। अब पहिला पनि स्कुलमा पनि गाउँदाखेरि सबैले एकदम मन पराउँथे।
ल हस् त, हस् है, धन्यवाद।
Thank you हजुर।